छु म बोकेर झोला, अब भेट होला कि नहोला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। छोराछोरी छोड्दाको पीडा त यति धेरै भयो भने सीमै छैन होइन। जब छोराछोरीलाई एउटा आमाको साथ, आमाको माया चाहिने बेलामा बाध्यता, गरिबी अनि मलाई गीत गाएर मात्र खान पुग्छ जस्तो नलागेर आज यो चुनौती लिएँ।
दिदी, अब तपाईँ जस्तो चलेको गायक
जहाँ भए पनि जे भए पनि म एक्लैले दुःख सङ्घर्ष गर्नुमा र कसैको साथ सपोर्ट लिएर सङ्घर्ष गर्नुमा धेरै फरक हुँदो रहेछ। मलाई लाग्यो कि म उही दिन उमेर छन्जेल मात्र नेपालमा ठिकै होला, तर भोलिका दिनहरूमा मलाई गाह्रै पर्छ। यहाँ साथ दिने हातहरू धेरै कमी छन्। त्यो भएको हुनाले दुःख गर्छु, तर जहाँ भए पनि गीत सङ्गीतलाई साथैमा लगेर जहाँबाट भए पनि म निरन्तर रूपमा आउँछु। सबैभन्दा त मेरो छोरी मेरो एकदम मेरो मुटुको टुक्रा हो होइन। कस्तो भने मेरो छोरीलाई त भर्खरै 12-13 वर्षको भयो, मम्मी चाहिने बेलामा मैले आज साथ छोडेर हिँड्दैछु होइन। मलाई यति पीडा भएछ भन्ने कुरा मलाई मात्र थाहा छ होइन। एकदमै छोरीलाई के भन्छु भने यो बाट आफू राम्रोसँग बस, राम्रोसँग पढ, तिमीहरूको लागि नै म परदेशी हुनु परेको हो। मेरो एउटा ज्यान त म जसै पनि पाल्थेँ होइन। छोराछोरीलाई धेरै सम्झना, मुटुभरिको माया, मम्मीको माया कहिले पनि कमी हुने छैन। जहाँ गए पनि धेरै माया गर्छु। मेरो छोराछोरीको लागि म एकल आमा भएर पनि लड्न चाहन्छु। मैले भेटेँ, इमर्जेन्सी हिँड्न पर्यो, धेरै सम्झना छ। जहाँ भए पनि छोरी कहिले बिग्रेर हिँड्दिने, कहिले नराम्रो गरिदिने, एक्लै भए पनि जुन ठाउँमा गएर भए पनि मैले दुःख गर्नुपर्छ। मेरो बाबाआमाको सपना धेरै छन्, मैले पुरा गर्नुपर्छ। मेरो छोराछोरीको सपना पनि मैले पुरा गर्नुपर्छ। मम्मीलाई एकदम धेरै सम्झेको छु। त्यही भए पनि छोराको मन त अलिकति कठोरै हुने, हिँड्ने बेलामा पनि मम्मी राम्रोसँग जानु भने, तर नानीले त्यो मेरो हात छोड्दाको पीडा मलाई कहिले पनि म भुल्न सक्दिनँ।
तपाईँले पहिला पनि त्यो अनुभवहरू व्यक्त गर्नुभएको थियो होइन, विदेश बस्दाको?
एकदमै अरूलाई पनि सबैले थाहा पाउने जतिले किन हिँड्नु भएको भन्दाखेरि एकदमै मन कस्तो रुन्छ होइन। छोड्ने त मेरो खुसीले छोडेकै होइन, मेरो समस्या, बाध्यता, गरिबी सबै कुरा अपुगले गर्दाखेरि छोड्नु परेको हो। मेरो खुसीको लागि भन्दा पनि मेरो छोराछोरीको लागि केही गर्छु भनेर आज फेरि विदेश जाँदा कलाकार हुनको लागि मै हुँ भन्नको लागि स्वरले मात्र पनि नहुँदो रहेछ, आफूसँग धन पैसा पनि चाहिँदो रहेछ।
विदेश जाँदा।
र सबै गीतहरू अरूले लगानी गरेका गीतहरू हामीलाई गाउन पनि अब त्यति अब दिने अवसर पनि मिल्दैन र आफैले गीत गरेर बजारमा ल्याउँछु भन्नको लागि आफूसँग ब्याकग्राउन्डमा केही पैसाहरू, धन सम्पत्तिहरू चाहिँदो रहेछ र बल्ल खुलेर साङ्गीतिक क्षेत्रमा हिँड्न सकिँदो रहेछ। र त्यही अभावले आज परदेशिँदैछु। मेरो बाध्यता, व्यवस्था, परिस्थिति, एउटा गरिबी होइन पुग्थ्यो भने त म नेपालमै बस्न म एकदमै मन छ, यहाँ छोडेर जानै मन छैन। जब म यो इन्टरनेसनल गेटबाट भित्र छिरेँ, म एकदमै मेरो यहाँ सासै चल्न बन्द भयो जस्तो भइसक्यो होइन। कस्तो भएको भनेपछि अब नेपालमा बसेर पनि गीत सङ्गीतलाई मात्र त्यति धेरै समय दिँदा दिँदै पनि अलिकति न्याय नपाएको कि जस्तो लागेर अब हुन्छ नि, यहाँ गीत गाएर मात्रै मेरो जीविकोपार्जन हुन्न, मेरो छोराछोरी पाल्दिनँ जस्तो भएर या राम्रो निर्णय लिएँ या नराम्रो निर्णय लिएँ म आफैलाई थाहा छैन। जाम त घरको चुलो बल्दैन, जाम भने अगाडि पाइलै चल्दैन, जान जाम त घरको चुलो बल्दैन, जाम भने अगाडि पाइलै चल्दैन, जाम भने अगाडि पाइलै चल्दैन।
3 2 1 गो। दिदी स्वागत छ।
नमस्ते, धन्यवाद।
अब पहिले पनि विदेश बसाइ तपाईँको थियो र फेरि तपाईँ देश छोडेर पासपोर्ट बोकेर विदेश जाँदै हुनुहुन्छ, तर कार्यक्रमको लागि भए पनि तपाईँ नेपाल नफर्किने गरी जाँदै हुनुहुन्छ।
खास त कार्यक्रमको लागि नै हो, तर सकभर फर्किन्न होला जहाँसम्म लाग्छ, मिल्यो भने उतै बस्छु।
सिधा कुरा भनौँ न, तपाईँ वर्किङको लागि जाँदै हुनुहुन्छ होइन?
हजुर,
यो सबै टिकटहरू सबै मिलाएरै कति वर्षको भिसा भएको हो दिदी?
एक वर्षको।
अहिले तत्काल एक वर्ष, त्यसपछि थपिन्छ होइन?
हो।
जापान नै तपाईँको कर्मथलो बन्दैछ दिदी, यो कसरी एक्कासी सोच्नुभयो?
हजुर।
किनकि गीत चलिरहेको, तपाईँले जे गाए त्यही हिट भइरहेको मान्छे फेरि विदेशै, पहिला पनि त्यत्रो वर्ष विदेश बसेर आएको।
कस्तो भएको भनेपछि अब नेपालमा बसेर पनि गीत सङ्गीतलाई मात्र त्यति धेरै समय दिँदा दिँदै पनि अलिकति न्याय नपाएको कि जस्तो लागेर अब हुन्छ नि, यहाँ गीत गाएर मात्रै मेरो जीविकोपार्जन हुन्न, मेरो छोराछोरी पाल्दिनँ जस्तो भएर या राम्रो निर्णय लिएँ या नराम्रो निर्णय लिएँ म आफैलाई थाहा छैन, तर आफ्नो एउटा जन्मभूमि छोडेर जाँदैछु, गीत सङ्गीतलाई अलिकति थोरै पछाडि छोडेर जाँदैछु, तर पनि ठिकै छ। जहाँ भए पनि मेरो बाध्यता, व्यवस्था, परिस्थिति, एउटा गरिबी होइन पुग्थ्यो भने त म नेपालमै बस्न म एकदमै मन छ, यहाँ छोडेर जानै मन छैन। जब म यो इन्टरनेसनल गेटबाट भित्र छिरेँ, म एकदमै मेरो यहाँ सासै चल्न बन्द भयो जस्तो भइसक्यो होइन। आफ्नो छोराछोरी छोडेर हिँड्दाको पीडा,
तपाईँले योभन्दा अगाडि पनि बाबु सानै हुँदा देश छाड्नु भएको थियो, फेरि बाबुहरूसँग साथमा राम्रोसँग बस्न नपाउँदै फेरि यो देश छाड्दै हुनुहुन्छ।
छोराछोरी छोड्दाको पीडा त यति धेरै भयो भने सीमै छैन होइन। जब छोराछोरीलाई एउटा आमाको साथ, आमाको माया चाहिने बेलामा बाध्यता, गरिबी अनि मलाई गीत गाएर मात्र खान पुग्छ जस्तो नलागेर आज यो चुनौती लिएँ।
दिदी अब तपाईँ जस्तो चलेको गायिकाले यो भन्दा अब अरू कलाकारहरूले के भन्ने त?
जहाँ भए पनि यस्तो हुँदो रहेछ भाइ, जे भए पनि म एक्लैले दुःख सङ्घर्ष गर्नुमा र कसैको साथ सपोर्ट लिएर सङ्घर्ष गर्नुमा धेरै फरक हुँदो रहेछ। मलाई लाग्यो कि म उही दिन उमेर छन्जेल मात्र नेपालमा ठिकै होला, तर भोलिका दिनहरूमा मलाई गाह्रै पर्छ, यहाँ साथ दिने हातहरू धेरै कमी छन्। त्यो भएको हुनाले दुःख गर्छु, तर जहाँ भए पनि गीत सङ्गीतलाई साथैमा लगेर जहाँबाट भए पनि म निरन्तर रूपमा आउँछु।
ओके, तपाईँले यति बेला आफ्नो छोरा छोरी अनि परिवारलाई यो भिडियोबाट के सन्देश दिनुहुन्छ?
सबैभन्दा त मेरो छोरी मेरो एकदम मेरो मुटुको टुक्रा हो होइन। कस्तो भने मेरो छोरीलाई त भर्खरै 12-13 वर्षको भयो, मम्मी चाहिने बेलामा मैले आज साथ छोडेर हिँड्दैछु होइन, मलाई यति पीडा भएछ भन्ने कुरा मलाई मात्र थाहा छ होइन। एकदमै छोरीलाई के भन्छु भने यो बाट आफू राम्रोसँग बस, राम्रोसँग पढ, तिमीहरूको लागि नै म परदेशी हुनु परेको हो, मेरो एउटा ज्यान त म जसै पनि पाल्थेँ होइन। छोराछोरीलाई धेरै सम्झना, मुटुभरिको माया, मम्मीको माया कहिले पनि कमी हुने छैन, जहाँ गए पनि धेरै माया गर्छु। मेरो छोराछोरीको लागि म एकल आमा भएर पनि लड्न चाहन्छु, मन ढुक्क गराएर हिँडेको छु र जहाँ गए पनि प्रगति गर्न सकूँ, बाबु नानीको उज्जवल भविष्यको लागि नै म हिँडेको हो। र मेरो मम्मी र बाबालाई पनि धेरै सम्झेको छु र सबै मलाई माया गर्नुहुने दर्शकहरूप्रति पनि एकदमै धेरै धेरै माया छ। म जहाँ भए पनि, जुन अवस्थामा, जहाँ जुन स्थितिमा भए पनि मलाई नबिर्सिनु होला, मेरा गीतहरू बजारमा आएका गीतहरू सुनिदिनु होला र आउने गीतहरूलाई पनि धेरै माया गरिदिनु होला, एकदमै साथ सपोर्ट गर्नुहुनेछ आशा छ एकदम।
तपाईँको नानी मात्रै हो?
होइन, मेरो छोरा र छोरी, तर जस्तै जे भए पनि छोराको मन त अलिकति कठोरै हुने, हिँड्ने बेलामा पनि मम्मी राम्रोसँग जानु भन्यो, तर नानीले त्यो मेरो हात छोड्दाको पीडा मलाई कहिले पनि म भुल्न सक्दिनँ।
बाबु चाहिँ कता हुनुहुन्छ? तपाईँले पहिला पनि त्यो अनुभवहरू व्यक्त गर्नुभएको थियो होइन विदेश बस्दाको। यो बिचमा तपाईँको डिभोर्स भए पनि उहाँसँग फेरि कुरा भएको छ कि छैन तपाईँ विदेश जाँदै गर्दा?
कुरा चाहिँ भएको थियो बिचमा, नानीको उता बाहिरको लागि पेपरहरू बनाउनु पर्ने, बनाउँदाखेरि बाबा चाहिन्छ भनेर हाम्रो चाहिँ अदालतमै भेट भएको थियो। फेरि पनि ठिकै छ, उहाँलाई पनि सफलताको शुभकामना भन्न चाहन्छु। ठिकै छ, छैन
विवाह गर्नुभएछ छैन?
बाबु उतै लाने केही कुराहरू गर्नुभएको थियो?
बाबु नानी भन्नु भएन, जहाँ भए पनि राम्रो गर भन्नुभएको थियो।
बाबु नानी भन्नु।
त्यही
अहिले बाबु नानी कसलाई छोडेर आउनुभयो दिदी?
बहिनीलाई छोडेछु। मेरो बहिनीले नै पहिला म विदेश जाँदा नि बहिनीले नै हो हेरेको, बहिनीसँगै छोडेछु, एकदम ढुक्क छु।
एक हिसाबमा तपाईँले भोगेको जीवन सायद नेपाली कलाकारितामा सङ्घर्ष गरेर मै यहाँ पुगेँ त्यहाँ पुगेँ भन्ने कलाकारहरूले पनि भोग्नु परेको छैन। तपाईँ मैले मात्रै होइन, सबैले मूल्याङ्कन गर्यो। मैले केही दिन अगाडि तपाईँको जन्मदिनमा पनि त्यो एउटा स्ट्याटस लेखेको थिएँ, तपाईँ यस्तो भाग्यमानी कलाकार हो, तपाईँले जुन गीत गाउनु भएको छ त्यो गीत कुनै पनि फ्लप भएको छैन, थोरै गाउनु भएको छ, भगेरी चरी होस् होइन, या पछि आएर चाहिँ पानपाते ठुली होस्, जति गीत गाउनु भएको छ सबै गीत नेपाली लोकसङ्गीतमा सुपरहिट छन् होइन, हो र हो हुँदै होइन, सबै जस्ता गीतहरू चलेका छन्। यस्ता चलेका गीत गाउने गायिका विदेशीदै छन्, त्यो पनि जागिरको लागि भन्दा त सबै छक पर्लान् नि यो अन्तर्वार्ता हेर्दा।
एकदमै अरूलाई पनि सबैले थाहा पाउने जतिले किन हिँड्नु भएको भन्दाखेरि एकदमै मन कस्तो रुन्छ होइन। छोड्ने त मेरो खुसीले छोडेकै होइन, मेरो समस्या, बाध्यता, गरिबी सबै कुरा अपुगले गर्दाखेरि छोड्नु परेको हो। र कसैले पनि नराम्रो नसोचिदिनु होला कि होइन पैसाको लागि रिनाले गीत सङ्गीत छोड्यो, त्यो होइन कि म आफूमा के छ म आफैलाई थाहा हुन्छ होइन, म कसरी जीवन गुजारिरहेको छु मलाई थाहा छ। र मेरो खुसीको लागि भन्दा पनि मेरो छोराछोरीको लागि केही गर्छु भनेर आज फेरि विदेश जाँदैछु।
विदेश जाँदा। दिदी, मैले यहाँ अर्को एउटा कुरा जोड्न चाहेँ, जस्तो तपाईँ नेपालमा हुँदाखेरि यो बिचमा झन्डै 2 वर्ष 2-3 वर्षै नेपाल बस्नुभयो, यो 3 वर्षमा तपाईँले नेपाललाई कसरी बुझ्नुभयो
म कसरी बुझेँ भने पछाडि यो अरू लाइनमा त त्यति धेरै थाहा भएन, म आफू एउटा कलाकार भएको हैसियतले कलाकार हुनको लागि मै हुँ भन्नको लागि स्वरले मात्र पनि नहुँदो रहेछ, आफूसँग धन पैसा पनि चाहिँदो रहेछ।
आफ्नो लाइनमा?
र सबै गीतहरू अरूले लगानी गरेका गीतहरू हामीलाई गाउन पनि अब त्यति अब दिने अवसर पनि मिल्दैन। र आफैले गीत गरेर बजारमा ल्याउँछु भन्नको लागि आफूसँग ब्याकग्राउन्डमा केही पैसाहरू धन सम्पत्तिहरू चाहिँदो रहेछ र बल्ल खुलेर साङ्गीतिक क्षेत्रमा हिँड्न सकिँदो रहेछ। र त्यही अभावले आज परदेशिँदैछु। छिट्टै अब दुई चार पैसा कमाएर फेरि फर्किनेछु, गीत सङ्गीतलाई निरन्तरता नै दिनेछु। किनकि म सानैदेखि गीत गाउने मान्छे भएको हुनाले मैले कसैले भनेर पनि म छोड्नै सक्दिनँ कि गीत सङ्गीत यति नसा भइसक्यो कि गीत सङ्गीत बिना त म एकदमै अधुरो हुन्छु।
तपाईँ एउटा आमा भएको नाताले र आफ्नो आमाका लागि एउटा गीत गाइदिनुहोस् न यो देश छोडेर जाँदै गर्दा।
मेरो मम्मी बाबाले आज मलाई साथ नदिएको भएको भए आज म यो ठाउँमा पनि हुन्थेन। मलाई एकदमै साथ सपोर्ट गर्नुहुन्छ बाबा मम्मीले। बाबा मम्मी गाउँमै हुनुहुन्छ। बाबा मम्मीलाई धेरै सम्झन चाहन्छु। बाबालाई त मैले भेट्न पनि पाएन हिँड्ने बेलामा, मम्मीलाई चाहिँ पोखरामा बोलाएर मैले भेटेँ, इमर्जेन्सी हिँड्न पर्यो। धेरै सम्झना छ, जहाँ भए पनि छोरी कहिले बिग्रेर हिँड्दिने, कहिले नराम्रो गरिदिने, एक्लै भए पनि जुन ठाउँमा गएर भए पनि मैले दुःख गर्नुपर्छ। मेरो बाबाआमाको सपना धेरै छन्, मैले पुरा गर्नुपर्छ। मेरो छोराछोरीको सपना पनि मैले पुरा गर्नुपर्छ। मम्मीलाई एकदम धेरै सम्झेको छु। मम्मीलाई सम्झाउँदै सम्पूर्णलाई सम्झाउँदै एउटा गीत गाउँछु। जाँदैछु म बोकेर झोला, अब भेट होला कि नहोला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
ओके, आमासँगै यो आफ्नो जिन्दगीमा पनि मेल खाने गीत होइन?
एकदमै मेल खाने र मैले एउटा मेरो छोराछोरीको लागि नै र यो म मेरो भिसा लागिसके पछाडि मैले एउटा गीत रेकर्ड गरेको थिएँ परदेशी आमाको, सुप्रिम मल्ल भाइ, पूजा बहिनीले र मैले गाएको छौँ। एक टुक्का आएको छैन, मैले भिडियो गर्न पाएन, हतार भयो।
आइसक्यो?
नभए जानुभन्दा यति थोरै अगाडि मलाई यो रिलिज गरेरै हिँड्न मन थियो।
रमेश परियार दाईको शब्द, म त्यो गीत गाउँछु, छिटै बजारमा आउँछ, सबैजनाले माया गरिदिनु होला। नजाम त घरको चुलो बल्दैन, जाम भने अगाडि पाइलै चल्दैन। नजाम त घरको चुलो बल्दैन, जाम भने अगाडि पाइलै चल्दैन, जाम भने अगाडि पाइलै चल्दैन।
तपाईँका दर्शकहरूले तपाईँलाई भगेरी चरी भनेर चिने होइन, अब फेरि एकचोटि परदेशी भनेर चिन्ने बाटो बन्न थाल्यो।
एकदमै मलाई भँगेरी चरी गीतले नै चिनाएको हो, रिना केसी को हो भनेर भँगेरी चरी गीतले नै चिनायो। तेजस रेग्मी दाजुलाई धेरै सम्झन चाहन्छु। र पानपाते ठुली, बाटैमा भाइरस हो र हो, र अहिले तिजको गीत बिन्दु गीत, सबै गीतहरूलाई माया गरिदिनु भएको छ।
त्यसपछि पानपाते ठुली।
म आफूले आफूलाई भाग्यमानी गायिका पनि ठान्छु, तर गरिबीमा जीवनयापन गर्न बाध्य भएको गायिका पनि मै होला। देख्न बाहिर हाँस्नै पर्यो, हिँड्नै पर्यो, तर भित्री पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। र जति पनि म जस्ता कलाकारहरू धेरै परदेशिनु परेको छ, खुसीले होइन गरिबीले, बाध्यता परिस्थितिले हो, सबै दर्शकहरूले बुझिदिनु होला, यही भन्न चाहन्छु।
ओके, तपाईँको भगेरी चरी एक टोका गाइदिनुहोस्।
हुन्छ, तेजस रेग्मी दाईलाई सम्झँदै। जानी भइयो राजाको देशैमा, पञ्चे बाजा बेहुलीको भेषैमा, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी।
पहिलाको थोरै स्मरण गराउन, कुन देश जानु भएको थियो त्यो त अगाडिको अन्तर्वार्तामा नि भन्नुभएको छ, तैपनि अहिले नयाँ दर्शकहरूलाई पनि थाहा होस् न, र कति वर्षको बसाइ थियो विदेश पहिला?
पहिला चाहिँ युरोप कन्ट्री थियो साइप्रस, त्यहाँ लगभग 2 वर्ष बसेँ। त्यति सोचे जस्तो पनि भएन। अब हामी त केही केही कमाइएला भनेर जाने, अब हामीलाई त्यस्तो राम्रो पनि नभएको हुनाले मैले चाहिँ विदेशमा कहिल्यै आउनु नभए बरु आफ्नै देशमा दुःख गरेर बस्छु, आफ्नै परिवारसँग बस्छु, परिवारबाट टाढा हुँदाको महसुस कस्तो हुँदो रहेछ भनेर एउटा परदेशीले मात्र भोगेको हुन्छ होइन। मैले त्यो सबै कुरा भोगिसक्दा सक्दै पनि आज मलाई हुँदै नभएर, मलाई पुग्दै नपुगेर मेरा बाटाहरू सबै बन्द छन्। किनकि बन्द बाटा खुलाउने धन पैसै रहेछ, साथ सपोर्ट रहेछ। त्यो भएको हुनाले आज फेरि म एउटा मुटुभरि पीडा बोकेर परदेशिँदैछु। सबैजनाले जहाँ भए पनि माया गरिदिनु होला।
ओके, तपाईँ यहाँबाट जाने बित्तिकै सूर्य खड्का लगायतका कलाकारहरूसँग पनि कार्यक्रम गर्दै हुनुहुन्छ होइन? तिजभरि त तपाईँलाई स्टेज कार्यक्रमले सपोर्ट मिल्ला, त्यसपछि कुनै पेसा सिकिसक्नु भएको छ?
यहाँबाट जाँदा जाँदै त बरु अब भर्खरै तिज पनि आएको छ, नजिकिँदै गरेको छ। सूर्य खड्का दाईको एकदमै सपोर्ट छ, विष्णु खत्री दाई, सूर्य खड्का दाई,
यसरी
ईश्वरी कणेल सेवा दाई, धेरै दाईहरू हुनुहुन्छ, वेदप्रसाद दाई, जति पनि जापानमा हुनुहुन्छ, बिउकोट समाज सम्पूर्ण बिउकोटवासीहरू, बाग्लुङ हजुर महेन्द्र नेउपानेजी, निर्मल छेत्रीजी, धेरै हुनुहुन्छ।
महेन्द्र नेउपानेहरू
उहाँहरूको साथ सपोर्ट रहनेछ जाँदा जाँदै, र लगतै कार्यक्रम सकियो भने आफ्नै कामतिरै लाग्नुपर्छ म। र काममा भए तापनि गीत सङ्गीतलाई निरन्तरता नै दिनेछु।
कुनै त्यस्तो सिप सिकेरै जाँदै हुनुहुन्छ?
छैन, केही सिकेको छैन।
छैन। त्यहाँ गएर अनलाइन तपाईँ जे जागिर पाउनुहुन्छ त्यही गर्नुहुन्छ।
मेरो क्षमताले जतिसम्म भ्याउन सक्छ म त्यति नैसम्म काम गर्नेछु, त्यही नै हो।
तपाईँले जसले तपाईँलाई चाहिँ वर्किङको लागि बोलायो त्यो कम्पनीसँग केही कोर्डिनेसन भएको छ तपाईँको?
छैन, उहाँहरूले नै एकदमै साथ सपोर्ट दिनुभएको छ। तपाईँ गायिका मान्छे, तपाईँ यहाँ आएर पनि गीत सङ्गीतलाई नछोड्नु होला, माया गर्नुहोला, हामी साथ सपोर्ट गर्छौँ भन्नुभएको छ। विष्णु खत्री दाई हुनुहुन्छ, उहाँलाई पनि धेरै सम्झन चाहन्छु। दाईहरूको साथ सपोर्ट सधैँ रहनेछ।
दिदी, मैले अर्को एउटा कुरा सोध्न चाहेको थिएँ, जस्तो तपाईँ दोहोरी क्षेत्रमा आएर यत्रो धेरै गीतहरू गाउनुभयो होइन, तपाईँ विदेश जाँदै गर्दाखेरि कलाकारहरूले पनि तपाईँलाई भन्नुभयो होला, प्रतिष्ठानमा पनि तपाईँले पेपर लिन जाँदाखेरि विदेशकै लागि एप्लाई गर्दै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि रिना तपाईँ त यति राम्रो स्वर भएको कलाकार, हतार नगर्नु, केही गर्नु अझै भनेर चाहिँ कसैले भनेन यो फिल्डका कलाकारहरूले?
होइन, धेरैले भन्नुभयो, अब नजानुहोस् गीत सङ्गीतमा राम्रो भएको छ भनेर सबैजनाले भन्नुभएको थियो। तर पनि अब भने जस्तो सजिलो कहाँ हुन्छ र होइन। अब बाध्यता परिस्थिति छ भने सबैले बुझ्नु नै हुन्छ मलाई, किनकि म रहरले त म हिँडेकै छैन, केही बाध्यता केही परिस्थिति र केही खुसीहरू समेट्छु र छिट्टै नेपाल फर्किने बाचा गर्छु सम्पूर्णसँग, त्यही नै
तपाईँले आफूलाई अहिले पहिला आफूलाई लागेका ऋणहरू होलान्, आफूलाई लागेका धनहरू होलान्, त्यसलाई अलिकति सहज बनाउनका लागि जाँदै हो।
हो, एकदमै त्यही नै हो। मसँग अलिकति पैसा हुन्थ्यो भने म यहीँ गीत गाएर बस्थेँ, जनतन खान पुग्थ्यो, सबै कुरा राम्रै हुन्थ्यो होला। र मसँग केही अभाव भएको कारणले र मैले गर्नुपर्छ, नेपालमा केही भएन भनेर नै परदेशी
पछि बाबु नानी पनि उतै लाने प्लान हो तपाईँको?
हजुर, नानी बाबु नि उतै लाने, मिलेसम्म उतै लगेर बरु हाम्रो तिनजनाको परिवार छोराछोरी म हामी बरु जहाँ भए पनि जस्तो भए पनि सँगै बस्ने रहर छ, केही समय छुट्टै भए।
ओके, यो बिचमा तपाईँलाई बुवा मम्मीको फोर्स कतिको रह्यो? पहिला पनि मम्मीले छोरीले चाहिँ बिहे गर्नुपर्छ है भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो होइन, त्यस्तो फोर्सहरू कतिको रह्यो?
मम्मीहरूले त भन्नुहुन्थ्यो एक्लै बस्ने होइन, बिहा गर्नुपर्छ, बाबु नानी ठुला भइसके, अब जिन्दगी जसरी नै गुजार्नुपर्छ, एउटा न एउटाको सहारा चाहिन्छ त भन्नुहुन्थ्यो। तर पनि मेरो मनले कति पनि सोचेन कि मैले बिहा गर्नै पर्छ, नयाँ जीवन सुरुवात गर्नै पर्छ भन्ने मलाई लागेन कि मैले जन्म दिएका छोराछोरीलाई आमाको अभाव कहिले हुन दिन्न र मैले यदि इनकेस अर्को बिहा गरेँ भने त मेरो छोराछोरीले आमाको मायाबाट टाढा हुन्छन् भनेर नै मैले मेरो जिन्दगी सुरुवात गर्नै सकिनँ र आजसम्म नै सकेको छैन। र जहाँसम्म लाग्छ भोलिका दिनहरूमा पनि मैले अर्को जिन्दगीको सुरुवात गर्न नपरोस्, यही जिन्दगी यही मेरो छोराछोरीसँगै बिताउन पाऊँ, त्यही नै
अब पानपाते ठुली त गाउनै पर्यो तिजको बेला होइन, पानपाते ठुली अनि यसपालि गाएको तिज गीत लगातार गाइदिन्छ। अब हामीले फेरि गाउनुहोस् भन्दा पनि 1-2 वर्षै कुर्नुपर्छ तपाईँलाई होइन?
हुन्छ। पानपाते ठुली मेरो तिजको पहिलो तिजको गीत थियो, रबिन लामिछाने दाजु र मैले गाएको गीत नवराज पन्त दाजुको शब्द र खेमपुन दाईले लय बनाउनु भएको छ सङ्गीत।
सङ्गीत यति बेला खेम दाईहरू पनि हेर्दै हुनुहुन्छ होला, नवराज दाईहरूलाई सम्झिरहेको छ।
खेम दाईहरूलाई, नवराज दाईहरूलाई, रबिन लामिछाने दाईहरू सम्पूर्णलाई सम्झाउँदै एक टुक्का गाउँछु। न फुलको माली न सिउँदो खाली घरबारे नमैकी, न वल्लो घाट न पल्लोतिर भइन केही कामै कि होइ सुपारे ठुला, के छ ओइ सुपारे ठुला, पुरानो मायालाई नभुल, के छ ओइ सुपारे ठुला, पुरानो मायालाई नभुल। धन्यवाद।
यो जीवनमा मिल्छ यो गीत?
मेरै जीवनको लागि, मेरो यथार्थ जिन्दगीको लागि लेखेको शब्द जस्तो लाग्छ नवराज दाईले। सायद जहाँसम्म लाग्छ बहिनी एक्लै से उसलाई यस्ता गीत सुट गर्छ भनेर लेख्नुभयो या के भयो थाहा भएन, तर मैले गाउँदाखेरि नै यिनी सबै टुक्का मेरो लागि नै लेखे जस्तो लाग्छ। दाईलाई फेरि पनि सम्झन चाहन्छु, दाईका फेरि यस्ता मिठा गीत सङ्गीत गाउने अवसर मिलोस्, त्यही नै हो।
तपाईँलाई निरन्तर सङ्गीत यात्राको धेरै धेरै शुभकामना। जापानमा बसेर पनि गीत सङ्गीत चाहिँ नछोड्नु होला। मैले अघि भनिसकेँ, नेपाली लोकसङ्गीतमा एउटा साँच्चीकै मौलिक आवाज प्रवेश भएको छ भन्दा भन्दै त्यो मौलिक आवाज पनि विस्थापित भएर विदेशिँदैछ भनेर हामीले त्यो सन्देश दर्शकलाई छोड्नु पर्दा तपाईँभन्दा दुःखी हामी पनि छौँ यति बेला।
दुःख त कति धेरै लागेको छ, अझै पनि फर्केर जाम कि जस्तो हुन्छ होइन। यो झोला भिरी लिएर हिँडिरहेको छु, खादा लगाइराखेको छु, तर पनि मेरो देश छोड्नु पर्दा मलाई यति धेरै दुःख लागेको छ। जहाँ गए पनि मलाई भगवान्ले सधैँ साथ दिउन्, भगवान् सधैँ दाहिने रहउन्, गलत काम कहिले गर्ने छैन, राम्रो कामको लागि सबैको आशीर्वाद मिलोस्, त्यही भन्न चाहन्छु।
तपाईँको अर्को यसपालि आएको तिज गीत नि गाइदिनु।
यसपालि चाहिँ बिन्दु तिजको गीत चाहिँ बिन्दु गीत गाएको थिएँ, शिवखेली दाईको शब्द अनि हाम्रो गोविन्द बिन दाईको लयमा डिजिटल स्टारबाट गाएको थिएँ। एकदमै सबैजनाले माया गर्नुभएको छ। एक टुक्का गाउँछु।
शिरबिन्दु दश बिन्दु भने नौदाई माइतैमा बस बिन्दु, शिरबिन्दु दश बिन्दु भने नौदाई माइतैमा बस बिन्दु, कन्नानी बाई मात्र माइत मात दाजु र भाइ मात्र, कन्नानी बाई मात्र माइत मात दाजु र भाइ मात्र, छोरीलाई ताम्दानी दाजु भाइलाई बाबाको आम्दानी, कन्नानी बाई मात्र माइत मात दाजु र भाइ मात्र, माइत मात दाजु र भाइ मात्र। धन्यवाद।
माइत माता दाजु र भाइ मात्र तपाईँको यसपालिको तिज गीत। फेरि पनि तपाईँलाई शुभयात्राको कामना। जापान यात्रा कर्मथलो बनाउँदै हुनुहुन्छ। जापान त्यो आफैमा पनि विकसित देश हो, तर जति विकसित देश भए पनि त्यो ठाउँमा गएर दुःख गर्नुपर्ने भइसकेको हुनाले अब तपाईँले यहाँ अगाडि एउटा प्लेन आउँछ, एकतिरबाट मजाले परिवार भेटेर गएको पनि देख्नुहुन्छ, यता अगाडिबाट एउटा शववहन गाडी आउँछ र त्यो पनि देख्नुहुन्छ। यो बाकस र आकाशका कथाहरू धेरै सुनेका छौँ होइन। जिन्दगीमा सकारात्मक सोच र सकारात्मक विचार बोकेर गएको मान्छेहरू सधैँ आकाशमै उडेर फर्किन्छन् भन्छन् होइन। हामी तपाईँलाई फेरि नेपाली सङ्गीत क्षेत्रमा त्यो आकाशीय मन, सोच र विचार बोकेर फर्किएको हेर्न चाहन्छौँ।
पक्कै पनि धेरै सपनाहरू बोकेर हामी विदेशिने गर्छौँ, कतिपय सपनाहरू आकाशमै विलिन हुन्छन्। म जहाँसम्म लाग्छ मैले मेरो खुसीको लागि भए पनि, मेरो आफन्तहरूको लागि, मेरो छोराछोरीहरूको लागि धेरै गर्नु छ जिन्दगीमा। मेरो लागि भगवान्ले सधैँ मेरो शिर पर हात राखुन्, भगवान् सधैँ दाहिना रहुन्, सबैको आशीर्वाद मिलोस्, म छिट्टै तपाईँहरूको मायाले नेपाल फर्किन पाऊँ, त्यही नै भन्न चाहन्छु।
जाँदा जाँदै कसैलाई केही भन्न बाँकी छ हामीले सोध्न छुटेको?
त्यस्तो खासै छैन। सम्पूर्ण मेरो शुभचिन्तकहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ मेरो घर परिवार, मेरो दिदीबहिनी, मेरो आफन्तजन, मलाई माया गर्नुहुने सम्पूर्णलाई आज यो एयरपोर्टको ढोकाबाटै भन्न चाहन्छु, एउटा गीत गाउने चाहना हुँदाहुँदै पनि बाध्यताले परदेशिनु परेको एउटा चेली, म तपाईँहरूकै छोरी चेली आज बाध्यताले विदेशी हुँदैछ, तर पनि जहाँ भए पनि तपाईँहरूले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, आशीर्वाद दिनुहोला, बजारमा आयो भने सुनिदिनु होला, सुझाव सल्लाह दिनुहोला, यही नै भन्न चाहन्छु।
Thank you so much.
नमस्ते।